श्री गणेशाय नमः। ओम राम स्तोत्राणि। श्री रामरक्षा स्तोत्रम्। ओम अस्य श्री रामरक्षा स्तोत्र मन्त्रस्य बुधकौशिक ऋषि, श्री सीता रामचन्द्रो देवता, अनुष्टुप छन्दः, सीता शक्ति, श्रीमान हनुमान कीलकं, श्री रामचन्द्र प्रीत्यर्थे रामरक्षा स्तोत्र जपे विनियोगः। यो रामरक्षा स्तोत्र मन्त्रको रचयिता बुधकौशिक ऋषि हुन्। अनुष्टुप छन्दको यस स्तोत्र मन्त्रमा सीता र रामचन्द्र देवता हुनुहुन्छ। श्रीमान हनुमानजी कीलक हुनुहुन्छ। श्री रामचन्द्रजीको प्रसन्नताका निम्ति रामरक्षा स्तोत्रको जपमा विनियोग गर्ने गरिन्छ। अथ ध्यानम। ध्यायेदाजानुबाहुं धृतशरधनुषं बद्धपद्मासनस्थं पीतं वासोवसानं नवकमलदलस्पर्धिनेत्रं प्रसन्नं वामाङ्कारुणसीतामुखकमलमिलल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं दधतमुरुजटामण्डलं रामचन्द्रं। ध्यायेदाजानुबाहुं धृतशरधनुषं बद्धपद्मासनस्थं पीतं वासोवसानं नवकमलदलस्पर्धिनेत्रं प्रसन्नं वामाङ्कारुणसीतामुखकमलमिलल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं दधतमुरुजटामण्डलं रामचन्द्रं। जसले धनुष्बाण धारण गर्नुभएको छ, बद्ध पद्मासनको मुद्रामा विराजमान हुनुहुन्छ, पीताम्बर लाउनु भएको छ, जसको प्रसन्नती आलोकित नेत्र नयाँ कमलदलको समान स्पर्धा गर्दछन्, जो बायाँतिर विराजमान श्री सीताजीको मुखकमलसँग मिलेका छन्। उनै आजानुबाहु मेघश्याम विभिन्न अलङ्कारहरूद्वारा विभूषित तथा विशाल जटाजूटधारी सिधा उठ्दा जसको हात घुँडासम्म आइपुग्दछ, उनै श्री रामचन्द्रजीको ध्यान गरौँ। इति ध्यानम। स्तोत्रम। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। श्री रघुनाथजीको चरित्र 100 करोड विस्तारवाला छ र यसको एक एक अक्षर मनुष्यको महान पापहरू नष्ट गर्नेवाला छ। ध्यात्वा नीलोत्पलश्यामं रामं राजीवलोचनं जानकी लक्ष्मणोपेतं जटामुकुटमण्डितं सासितूणधनुर्बाणपाणिं नक्तं चरान्तकं सोलीलया जगत्रातुमाविर्भूतमजं विभुं। रामरक्षां पठेत् प्राज्ञ पापघ्निं सर्वकामदां शिरो मे राघव पातु भालं दशरथात्मज। नीलो कमल समान श्याम वर्ण भएका, कमल नेत्र भएका, जटाहरूको मुकुटले सुशोभित, हातमा खड्ग, तुणीर, धनुष र बाण धारण गर्नुहुने, राक्षसहरूको संहारकारी तथा संसार रक्षा हेतु आफ्नै लीलाले नै अवतीर्ण हुनुहुने उनै अजन्मा एवं सर्वव्यापक भगवान रामको जानकी र लक्ष्मणजी सहित स्मरण गरेर म यस सर्वकामप्रदा र पाप विनाशिनी रामरक्षाको पाठ गर्दछु। मेरो शिरको राघवले र दशरथका पुत्रले मेरो ललाटको रक्षा गरून्। कौसल्येयुदृशौ पातु विश्वामित्र प्रियश्रुति घ्राणं पातु मखत्राता मुखं सौमित्रिवत्सल जिह्वां विद्यानिधि पातु कण्ठं भरतवन्दित स्कन्धौ दिव्यायुध पातु भुजौ भग्नेशकार्मुक। कौसल्यानन्दन मेरो नेत्रहरूको रक्षा गरून्, विश्वामित्रका प्रिय कानको रक्षा गरून्, यज्ञ रक्षक घ्राणको र सौमित्रिवत्सल मेरो मुखको रक्षा गरून्। मेरो जिह्वाको विद्यानिधि, कण्ठको भरतवन्दित, काँधहरूको दिव्यायुध र भुजाहरूको भग्नेश कार्मुक महादेवजीको धनुष तोड्नुहुने रक्षा गरून्। करौ सीतापति पातु हृदयं जामदग्न्यजित् मध्यं पातु खरध्वंसी नाभिं जाम्बवदाश्रय सुग्रीवेशकटी पातु शक्तिनी हनुमत् प्रभु उरु रघुत्तम पातु रक्षकुल विनाशकृत। मेरो हातहरूको सीतापति, हृदयको जामदग्न्यजित परशुरामजीलाई जित्नुभएका, मध्यम भागको खर नामक राक्षसको नाश गर्नुहुने र नाभिको जाम्बवनका आश्रय स्वरूप श्रीराम रक्षा गर्नुहोस्।
कम्मरको सुग्रीवका स्वामी, हड्डीहरूको हनुमानका प्रभु र उरुको राक्षसकुल विनाशक रघुश्रेष्ठ रक्षा गर्नुहोस्। जानुनी सेतुकृत पातु जङ्घे दश मुखान्तक पादौ विभीषण श्रीद पातु रामोखिलं वपु। एतां रामबलोपेतां रक्षां य सुकृती पठेत् स चिरायु सुखी पुत्री विजयी विनयी भवेत्। तिघ्रा वा जङ्घाहरूको रावणलाई मार्नुहुने, चरणहरूको विभीषणलाई ऐश्वर्य प्रदान गर्नुहुने र सम्पूर्ण शरीरको श्रीराम रक्षा गर्नुहोस्। जो पुण्यवान पुरुष भक्ति र श्रद्धासहित रामबलले संयुक्त भएर यो स्तोत्रको पाठ गर्दछ, ऊ दीर्घायु, सुखी, पुत्रवान, विजयी र विनयशील हुन जान्छ। पाताल भूतल व्योम चारिण छद्मचारिण न द्रष्टुपमपि शक्तास्ते रक्षितं रामनामभि। जुन जीव पाताल, पृथ्वी वा आकाशमा विचरण गर्दछन् अथवा छद्मवेशमा घुमिरहन्छन्, त्यस्ता जीव रामनामले सुरक्षित पुरुषलाई देख्न पनि सक्दैनन्। रामेति रामभद्रेति रामचन्द्रेति वा स्मरन् नरो न लिप्यते पापैर्भुक्तिं मुक्तिं च विन्दति। राम, रामभद्र, रामचन्द्र आदि नामहरूको स्मरण गर्ने रामभक्त पापहरूले लिप्त हुँदैन। यति मात्र नभई अवश्य नै भोग र मोक्ष प्राप्त गर्दछ। जगज्जैत्रैकमन्त्रेण रामनाम्नाभिरक्षितं यकण्ठे धारयत्तस्य करस्था सर्वसिद्धय। वज्रपञ्जरनामेदं यो राम कवचं स्मरेत् अव्याहताज्ञ सर्वत्र लभते जयमङ्गलम्। संसारमा विजय प्राप्त गर्ने एकमात्र मन्त्र राम नामले सुरक्षित यस स्तोत्रलाई जो मनुष्य आफ्नो कण्ठमा धारण गर्दछ वा यसलाई कण्ठस्थ गर्दछ, उसलाई सम्पूर्ण सिद्धिहरू प्राप्त हुन्छ। जो मनुष्य वज्रपञ्जर नामक यस राम कवचको स्मरण गर्दछ, उसको आज्ञाको कहीँ कतै पनि उल्लङ्घन हुँदैन र उसलाई सदैव सर्वत्र जय र मङ्गलको प्राप्ति हुन्छ। आदिष्टवान् यथा स्वप्ने राम रक्षामिमां हर तथा लिखितवान् प्रातः प्रबुद्धो बुध कौशिक। आराम कल्पवृक्षाणां विराम सकलापदाम् अभिरामस्त्रिलोकानां राम श्रीमान् स न प्रभु। श्री शङ्करजीले जसरी रात्रिको समय सपनामा यस राम रक्षाको आदेश दिनुभयो, त्यही प्रकारले नै प्रातःकाल उठेपछि बुधकौशिक ऋषिले यसलाई लेख्नुभयो। जो मानव कल्पवृक्षको बगैँचा समान विश्राम दिनेवाला हुनुहुन्छ, जो समस्त विपत्तिहरूको अन्त गर्नेवाला हुनुहुन्छ, जो तिनै लोकमा परम सुन्दर हुनुहुन्छ, उनै श्रीमान राम हाम्रो प्रभु हुनुहुन्छ। तरुणौ रूपसम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीकविशालाक्षौ चिरकृष्णाजिनाम्बरौ फलमूलासिनौ दान्तौ तापसौ ब्रह्मचारिणौ पुत्रौ दशरथस्यैतौ भ्रातरौ रामलक्ष्मणौ शरण्यौ सर्वसत्त्वानां श्रेष्ठौ सर्वधनुष्मतां रक्षकुलनिहन्तारौ त्रायतां नो रघुत्तमौ। आहा, जो तरुण युवा अवस्थाको हुनुहुन्छ, रूपवान, सुकुमार, महाबली, कमलको समान विशाल नेत्र भएको हुनुहुन्छ, मुनिहरूको समान वस्त्र र कालो मृगको चर्म धारण गर्नुहुन्छ, कन्दमूल फलफूल आहार गर्नुहुन्छ, संयमी, तपस्वी, ब्रह्मचारी, समस्त प्राणीहरूलाई शरण दिनुहुने, सबै धनुर्धारीहरूमा श्रेष्ठ र राक्षस कुलको नाश गर्नुहुने उनै रघुश्रेष्ठ दशरथ कुमार राम र लक्ष्मण दुवै भाइ हाम्रो रक्षा गर्नुहोस्। आत्तसज्ज धनुषा विसुस्पृशा वक्षया सुगनिसङ्गसङ्गिनौ रक्षणाय मम राम लक्ष्मणावग्रतः पथि सदैव गच्छताम्। सन्नद्ध कवची खड्गी चापबाणधरो युवा गच्छन् मनोरथान्नश्च राम पातु स लक्ष्मण। जसले सन्धान गरिराखेको धनुष लिइरहनु भएको छ, जो बाणको स्पर्श गर्दै हुनुहुन्छ तथा अक्षय बाणले युक्त तुणीर लिनुभएको छ, उनै राम र लक्ष्मण मेरो रक्षा निमित्त मार्गमा सदैव मेरो अगाडि हिँड्नुहोस्। जहिल्यै तत्पर कवचधारी, हातमा खड्ग लिएका, धनुष बाण धारण गरेका युवा अवस्थाका भगवान राम लक्ष्मणजीको सहित भएर अगाडि अगाडि हिँडेर हाम्रो मनोरथको रक्षा गर्नुहोस्। रामो दाशरथी शूरो लक्ष्मणानुचरो बली काकुत्स्थ पुरुष पूर्ण कौशल्येयो रघुत्तम।
वेदान्त वेद्यो यज्ञेश पुराण पुरुषोत्तम जानकी वल्लभ श्रीमान प्रमेय पराक्रम इत्येतानि जपन् नित्यं मद्भक्त श्रद्धयान्वित अश्वमेधाधिकं पुण्यं सम्प्राप्नोति न संशय। भगवानको कथन छ कि श्रीराम दाशरथी, शूर, लक्ष्मणानुचर, बलि, काकुस्थ, पुरुष, पूर्ण, कौशल्येय, रघुत्तम, वेदान्त वेद्य, यज्ञेश, पुराण पुरुषोत्तम, जानकी वल्लभ, श्रीमान र अप्रमेय पराक्रम यी नामहरूको नित्यप्रति श्रद्धापूर्वक जप गर्नाले मेरो भक्त अश्वमेध यज्ञभन्दा पनि बढी फल प्राप्त गर्दछ। यसमा कुनै संशय छैन। रामं दुर्वादलश्यामं पद्माक्षं पीतवाससं स्तुवन्ति नामभिर्दिव्यैर्न ते संसारिणो नरा। दुर्वादलको समान श्यामवर्ण, कमलनयन एवं पीताम्बरधारी भगवान रामको जो मनुष्य उपरोक्त दिव्य नामहरूले स्तवन गर्दछन् उनीहरू संसार चक्रमा पर्दैनन्। रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। आह, लक्ष्मणजीको पूर्वज रघुकुलमा श्रेष्ठ, सीताजीका स्वामी, अति सुन्दर, ककुस्थ कुलनन्दन, करुणाका सागर, गुणनिधान, ब्राह्मण भक्त, परम धार्मिक, राजराजेश्वर, सत्यनिष्ठ, दशरथका पुत्र, श्याम र शान्तमूर्ति, सम्पूर्ण लोकमा सुन्दर, रघुकुल तिलक र रावणका शत्रु भगवान रामको म वन्दना गर्दछु। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। राम, रामभद्र, रामचन्द्र, विधात्री स्वरूप रघुनाथ प्रभु सीतापतिलाई नमस्कार छ। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम शरणं भव राम राम। हे रघुनन्दन श्रीराम, हे भरतका अग्रज भगवान राम, हे रणधीर मर्यादा पुरुषोत्तम प्रभु श्रीराम, तपाई मेरो आश्रय भइदिनुहोस्। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा गृह्णामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। म श्री रामचन्द्रजीका चरणहरूको एकाग्र मनले स्मरण गर्दछु। श्री रामचन्द्रजीका चरणको वाणीले कीर्तन गर्दछु। श्री रामचन्द्रजीका चरणहरूलाई शिर झुकाएर प्रणाम गर्दछु तथा श्री रामचन्द्रजीको चरणहरूको शरण लिन्छु। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालुर् नान्यं जाने नैव जाने न जाने। राम मेरा माता हुन्, राम मेरो पिता हुन्, राम मेरो स्वामी हुन् र राम नै मेरो सखा पनि हुन्। दयामय रामचन्द्र नै मेरो सर्वस्व हुनुहुन्छ। उहाँ बाहेक म अरू कसैलाई पनि चिन्दिनँ, जान्दै जान्दिनँ। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा, पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। जसको दायाँतिर लक्ष्मणजी, बायाँपट्टि जानकीजी र अगाडि हनुमानजी विराजमान हुनुहुन्छ, उनै रघुनाथजीको म वन्दना गर्दछु। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। म सम्पूर्ण लोकमा सुन्दर, रणक्रीडामा धीर, कमलनयन, रघुवंशनायक, करुणमूर्ति र करुणाका भण्डार रूपी श्री रामचन्द्रजीको शरण पर्दछु। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। जसको मनको समान गति र वायुको समान वेग छ, जो परम जितेन्द्रिय, इन्द्रियहरूलाई जितेका र बुद्धिमानहरूमा श्रेष्ठ छन्, उनै पवन नन्दन वानराग्रगण्य श्रीरामदूतको म शरण पर्दछु। कुञ्जन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्यं कविता शाखां वन्दे वाल्मीकि कोकिलम्। कवितामय डालीमा बसेर मधुर अक्षरवाला राम राम यस मधुर नामको कुहु कुहु गर्ने वाल्मीकि रूप कोहिलीको म वन्दना गर्दछु। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आपत्तिहरूलाई हरिदिने र सबै प्रकारको सम्पत्ति प्रदान गर्ने लोकाभिराम यस संसारका प्रिय एवं सुन्दर भगवान रामलाई बारम्बार बारम्बार नमस्कार गर्दछु। भर्जनं भवबीजानां मर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनम्। राम राम यस्तो उद्घोष वा गर्जना गर्नु सम्पूर्ण संसार बीजहरूलाई भुटिदिनेवाला, समस्त सुख सम्पत्ति प्राप्त गराइदिनेवाला र यमदूतलाई नै पनि भयभीत गराउनेवाला छ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। राजाहरूमा श्रेष्ठ श्रीरामजी सदैव विजयलाई प्राप्त हुनुहुन्छ। म लक्ष्मीपति भगवान रामको भजन गर्दछु। जो रामचन्द्रजीले सम्पूर्ण राक्षस सेनाको ध्वंस गर्नुभएको थियो, म उनलाई प्रणाम गर्दछु। रामको समान अरू कोही आश्रय छैन। म उनै रामचन्द्रजीको दास हुँ। मेरो चित्त सदैव राममा नै लीन रहोस्। हे राम, तपाई मेरो उद्धार गर्नुहोस्। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तं तुल्यं राम नाम वरानने। श्री महादेवजी पार्वतीजीसँग भन्नुहुन्छ, हे सुमुखी, राम नाम विष्णु सहस्र नामको समान छ। म सदैव राम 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 यस प्रकार मनोरम राम नाममा नै रमण गर्दछु। इति श्री बुधकौशिक मुनि विरचितं श्रीरामरक्षा स्तोत्रं सम्पूर्णम्।